नमस्कार, नेपाल टाइम्समा स्वागत छ। हिजो एकाएक कांग्रेसको भावी अर्थमन्त्रीको रूपमा हेरिएका अर्थशास्त्री स्वर्णिम वाग्लेले तीन पुस्ताको पारिवारिक विरासत गाँसिएको कांग्रेसबाट अलग भएको घोषणा गरेसँगै यतिबेला सम्पूर्ण कांग्रेसी जनमा बेग्लै तरंग उत्पन्न भएको छ। वाग्लेले देउवा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानका कारण पार्टी त्याग गरेको बताएका छन्। कांग्रेस परित्याग गरेसँगै वैशाख 10 मा हुने उपनिर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहु 1मा उम्मेद्वार बन्ने भएका छन्। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि रिक्त रहेको तनहु 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका वाग्लेको कांग्रेस बहिर्गमनले रास्वपामा उत्साह थपे पनि कांग्रेस जनमा भने नैराश्यता पैदा गरिदिएको छ। यस्तै रविसँगै रास्वपाले राष्ट्रिय सुशासन पार्टीका अध्यक्ष रमेश खरेललाई 12-2मा उम्मेद्वार बन्ने गरी पार्टीमा भित्र्याएको छ। दुई दलबीच पार्टी एकता हुने पनि सहमति बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले तनहु क्षेत्र नम्बर 1मा हुने उपनिर्वाचनमा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको उम्मेद्वार चयन गर्न हुने भनिएको प्रारम्भिक निर्वाचन अघि नै वाग्ले सर्वसम्मत चयन भएको प्रवक्ता मुकुल ढकालले बताएका छन्। कांग्रेसले उक्त क्षेत्रबाट नेवी संघका पूर्व अध्यक्ष गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरे लगतै वाग्लेले कांग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य गोविन्द पोखरेललाई सम्बोधन गर्दै पार्टी त्याग गरेको जानकारी गराएका थिए। कांग्रेस किन छाडेको भन्ने प्रश्नको उनले फेसबुक मार्फत सार्वजनिक जवाफ दिए, जसमा उनले नेतृत्वको व्यवहार र कार्यशैलीलाई मुख्य कारण रहेको ठहर गरेका छन्। उनले लेखेका छन्, पछिल्ला वर्ष कांग्रेस पार्टीभित्रका गतिविधि नियालेका प्रत्येक स्वाभिमानी कांग्रेसजनको शिर निहुरिने अवस्था आएको छ। जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र किसुनजीको ऐतिहासिक दल अहिले दाई भाउजू भतिजको अक्षम गिरोहमा परिणत हुने क्रममा छ। अब कुरेर बस्ने कृपा र निगाहको जीवन पर्यन्त राजनीति भन्दा समय सीमा तोकेर आफ्नो उमेर, ज्ञान, ऊर्जा सान्दर्भिक रहँदै डेलिभरी प्रयोजनमा जान चाहे। कांग्रेसभित्र आफ्नो समूहका नेतालाई सम्बोधन गरेर पठाएको पत्रमा वाग्लेले देउवा आर्जु गिरोहको निरन्तर हेपाई र अपमानका कारण पार्टी त्याग गरेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय दात्री संघ संस्थाका आकर्षक सेवा सुविधा र अवसर छाडेर कांग्रेस राजनीतिमा सक्रिय भएका वाग्लेले गत मंसिर 4 कै निर्वाचनमा उम्मेद्वार बन्न चाहेका थिए। उनको नाम चितवन 1बाट सिफारिस भएको थियो भने उनलाई टिकट दिलाउन कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा लागि परेका थिए। थापा काठमाडौँ 4 वाग्लेका लागि छाडेर सर्लाही 4मा जाने तयारीमा थिए। गोर्खा र काठमाडौँबाट पनि उनको नाम चर्चामा थियो, तर सभापति देउवा र आर्जुले नै वाग्लेलाई नियतवश रोकेको चर्चा कांग्रेस वृत्तमा रहेको छ। कांग्रेसबाट टिकट नपाएपछि उनलाई एमाले काठमाडौँ 7 र राष्ट्रिय स्वतन्त्र पार्टीले देशको कुनै पनि क्षेत्रबाट उम्मेद्वार बन्न प्रस्ताव गरेका थिए, तर वाग्लेले दुवै प्रस्तावलाई अस्वीकार गर्दै 5 वर्ष प्रतीक्षा गर्ने उद्घोष गरेका थिए। उनले 2079 कार्तिक 5मा एक सार्वजनिक कार्यक्रममा बोल्दै भनेका थिए, कांग्रेस पार्टी त्यागेर चुनावमा लड्नु राजनीतिक रूपमा परिपक्वता हुँदैन। अब म 5 वर्षसम्म युवा माझ सक्रिय हुन्छु। तर उनी आफ्नै भनाइमा 7 महिना पनि टिक्न सकेनन्। किन? कांग्रेस महामन्त्री द्वय थापा र शर्माले वाग्लेको इमेल पठाउन साथ उनलाई रोक्ने प्रयत्न गरेको, तर सम्पर्कमै आउन नचाहेको, आफूलाई रोक्ने स्थितिको पूर्व आंकलन गरेरै वाग्लेले चिठीमै सम्पर्कमा आउन नचाहेको तथा नेतृत्वमा परिवर्तन देखिने र नेतृत्व परिवर्तन हुने कुनै संकेत नपाएपछि नै उनले पार्टी त्याग गरेको र आर्थिक क्षेत्रका विभिन्न आयामका विषयमा अन्तर्राष्ट्रिय फोरम र मञ्चमा मन्तव्य राखेर चर्चा कमाएका वाग्लेलाई कांग्रेसले चिन्न नसकेको कांग्रेसका नेताहरूको भनाइ छ। यस्तै हालका राष्ट्रपति रामचन्द्र पौडेलले 2048 सालमा उक्त क्षेत्र 1बाट चुनाव लडेका थिए। त्यसपछि उनी क्षेत्र नम्बर 2मा पुगे भने 1बाट पूर्व मन्त्री गोविन्दराज जोशी चुनाव लड्दै आएका थिए। यस्तै 12-2मा चुनाव लड्ने गरी रास्वपामा पुगेका पूर्व डीआईजी तथा राष्ट्रिय सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग पार्टी नै समाहित गर्ने बारे छलफल हुने बताएका छन्। खरेलले पार्टी नै गाभ्न प्रस्ताव आएको बताएका छन्। एक्लै पनि अगाडि बढ्न नसकिने अहिले प्रस्ताव आएको छ, छलफल भइरहेको छ, हेरौं के हुन्छ। पार्टी मर्जको कुरा पनि आएको छ, सल्लाह गर्नुपर्नेछ, अहिले चाहिँ उपनिर्वाचनलाई फोकस गर्छौ, खरेलले भनेका छन्। आफूसँगै सुशासन पार्टीमा रहेका नेता कार्यकर्तालाई समेट्ने विषयमा सहमति भए पार्टी मर्ज हुने उनले बताएका छन्। यसरी वाग्ले र खरेलको उपस्थितिले रास्वपामा अनपेक्षित खुसीको संचार गरेको छ। रवि प्रकरण पछि अनेकौं प्रश्न र आशंकाले घेरिएको रासोपाले फेरि जनतालाई पार्टीप्रति थप आशा र उत्साह बढाउने काम गरेको छ। एकातर्फ कांग्रेस छोड्ने वाग्लेको घोषणासँगै तनहु एकमा हुने उम्मेदवारी चर्चाले राष्ट्रिय राजनीतिलाई तरंगित बनाएको देखिएको छ भने अर्कातर्फ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा सहभागी भएर देशकै नाम राख्न सफल बौद्धिक नेतालाई कांग्रेस जस्तो पार्टीमा अटाउन नसक्नु दुखद भएको तथा आर्थिक क्षेत्रका विभिन्न आयामका विषयमा अन्तर्राष्ट्रिय फोरम र मञ्चमा मन्तव्य राखेर चर्चा कमाएका वाग्लेलाई कांग्रेसले चिन्न नसकेको योजना आयोगका पूर्व अध्यक्ष तथा कांग्रेस केन्द्रीय सदस्य गोविन्द पोखरेलले बताएका छन्। उनी जस्तै थुप्रै कांग्रेसजनले पार्टी राजनीतिबाट वाग्लेलाई गुमाउनु परेको पीडा पोखिरहेका छन्। यसले एकातर्फ नैराश्यताको बादल मडारिएको देखिएको छ। तर कांग्रेसका नेता विश्व पौडेलले भने पार्टीबाट डाक्टर स्वर्णिम वाग्लेको विद्रोहलाई डढेलो नलाग्ने झिल्कोको संज्ञा दिएका छन्। पौडेलले वाग्लेको विद्रोहलाई आगोको फूल भनेका छन्। उनले कांग्रेसबाट भएका विद्रोहहरू सफल नभएको उदाहरणहरू दिएका छन्। अर्कातर्फ रासोपा परिवारभित्र उत्साह पलाएको देखिएको छ। यसैलाई पुष्टि गर्ने गरी सभापति रवि लामिछानेले लेखेका छन्, आफ्नो खुट्टामा काँडा बिजेको भन्दै उनले ती काँडा टिप्न मात्र निहुरिएको तर नझुकेको बताएका छन्। मेरा गोडामा काँडा बिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला तीन लिएर संसद छिर्ने सपना छ।